हो हेर सानो होइन, त्यो हामीले त्यत्रो फेसबुकमा लभ सब परिसकेको छौँ, त्यसैले
होइन, त्यस्तो नभन्नु, म तपाईँको सानो सानो कोही पनि होइन। मलाई किन भन्नुभएको छ त्यति झुटो आरोप लगाएर हुन्छ?
कति ल्याङ गरिरहेको थियो, जाउँ किन जाउँ भने जाउँ जाउँ भने।
नै छोड्नु, छोड्नु मलाई, छोड्नु, छोड्नु हो नि, छोड्नु।
नौलो टिभी। एक्सक्युज मी,
हजुर,
मैले तपाईँलाई कहाँ देखाएको जस्तो लागेको? हजुरको शुभ नाम के पऱ्यो?
मेरो अनु अनु
अनु? ए हो, मैले तपाईँलाई नै खोजेको हो। वास्तवमा के अरे हिजो त्यो फेसबुकमा I love you भेटौँ भनेको तपाईँले नै होइन त?
होइन, मैले त्यस्तो होइन, मैले कहाँ हजुरलाई भन्नु?
हो। खै मलाई त त्यसो अनु भन्ने केटीले नै हो, मलाई चाहिँ के अरे
होइन, हजुरलाई गलत फ्यामिली होला, कोही पऱ्यो होला नि।
होइन, तपाईँ नै हो। किन भन्नुहुन्छ भने हिजो यही के अरे रानीवनमा चाहिँ के अरे भेट्न आउनु बिहानै के अरे म तपाईँलाई वेटिङ गर्छु भन्ने कुरा भएको थियो, अनि ठ्याक्कै तपाईँ नै हुनुहुन्थ्यो। मैले फोटो प्रोफाइलहरू हेर्दाखेरि अनि अनु के भन्नु त?
अनु साई।
अनु हो, अनु साई नै हो। ल
होइन होइन, हजुरले गलत भन्नुभएको होला, मैले त्यसरी हजुरलाई नै भनेको छैन नि त।
होइन, तपाईँले बेलुका राति के अरे कुनै साथीहरूसँग के अरे फेसबुकमा कुरा भएको थियो कि थिएन भन्नु त?
मेरो त्यस्तो प्रायः जस्तो साथीहरूसँग त्यति कुरा हुँदैन नि मेरो।
अँ, त्यो हुँदैन होइन।
हजुर।
त्यो म देखेर चाहिँ मलाई अहिले देखेर चाहिँ लाज लागेर चाहिँ कुरा ढाँटे जस्तो।
होइन होइन, त्यस्तो हजुरले गलत हो है, त्यस्तो मैले गरेको छैन हजुरलाई, त्यसको लागि त्यस्तो नगर्नु न।
खै मलाई फेसबुकमा त अनि के अरे मेसेन्जरमा भन्दै थियो के अरे भोलि चाहिँ रानीवनमा चाहिँ भेटौँला बिहान, अनि म पनि त्यहाँ आउँछु, अनि के अरे त्यसपछि हामी के अरे घुम्न जाउँला, डेटिङ जाउँला, के के गरौँला भन्ने कुरा गर्दा थियो।
होइन होइन, त्यस्तो तपाईँले झुट बोल्दै हुनुहुन्छ, मैले त्यस्तो भनेकै छैन तपाईँलाई।
होइन,
अनि कहिले भनेर मैले हजुरलाई
हिजो बेलुका भन्दैछु त, कहिले भनेको होइन, हिजो बेलुका भन्दैछु।
त्यस्तो होइन होइन, अरूले नै साथीहरूले भनेको होला है, मैले चाहिँ भनेको छैन हजुरलाई।
ल नपत्ता त्यो सर्च गर्नु त फेसबुकमा दिपक लामा भनेर सर्च गर्नु त।
होइन, त्यस्तो होइन, मैले त्यो तपाईँलाई कहाँ फेसबुकमा पुरा त्यस्तो गरेर मैले हजुरलाई बोलाउने भन्नु।
त्यो अनुसाई भन्ने केटी नै हो।
अब हजुर यस्तो हो कि अनुसाई त कति नै हुन्छन् र धेरै हुन्छन् नि त।
ल घर कहाँ भन्नु त तपाईँको?
मेरो बाँके
ल हेर्नु, ऊ बाँकेकै हो त्यो पनि। ल होइन,
त्यस्तो होइन, बाँके भन्दामा पनि एउटै ठाउँमा होइन नि त, कोलपुर हुन्छ, नेपालगञ्ज हुन्छ, त्यस्तो हो कि।
ए बाबा बाँकेकै अनुसाई भन्ने केटीले मलाई चाहिँ हिजो बेलुका के अरे म काठमाडौँमा आएको छु, के अरे रानीवनमा तपाईँहरू म बिहानै भेटौँला भन्ने कुरा भएको थियो, अनि त्यही भएर म फेसबुकबाट अनि त्यो भएर खोज्दै आएको होइन।
होइन होइन, अरूले नै होला है सायद, मेरो मोबाइल अरूले नै चलाएर हो कि होइन। मैले चाहिँ तपाईँलाई त्यस्तो कहाँ बोलाउन सक्छु अब, प्रायः जस्तो एउटै सबै केटी एउटै हुँदैन नि।
तपाईँ मलाई देखेर चाहिँ त्यस्तो भने हो हेर सानो होइन, त्यो हामीले त्यत्रो फेसबुकमा लभ सब परिसकेको छौँ, त्यसैले
होइन, त्यस्तो नभन्नु, म तपाईँको सानो सानो कोही पनि होइन, मलाई किन भन्नुभएको छ त्यति झुटो आरोप लगाएर हुन्छ?
झुटो आरोप होइन। मैले नत्र त्यतिकै चिन्छ त, अनि के अरे बाँकेको अनि के अरे अनुसाई भन्ने केटी त्यतिकै चिन्छ त होइन।
होइन, फेसबुकमा त कतिले के के राखे हुन्छन् कतिले, अनि हजुरले मसँग डिस्कस लिएर त भएन नि त।
डिसेसको कुरै होइन, हामी रानीवनमा भेट्ने भने हो, रानीवनमा आयौँ भेट्यौँ होइन। अब त्यो किन धेरै डिस्कस हामी के अरे
होइन होइन, त्यस्तो कहाँ हुन्छ, हुँदैन हुँदैन, त्यस्तो हुँदै हुँदैन, अह हुँदैन, म पुलिसलाई बोलाइदिन्छु, त्यस्तो त्यस्तो नगर्नुहोस्, म साँच्ची पुलिसलाई बोलाइदिन्छु नि फेरि।
आत्तिहाल्यो होइन पुलिसलाई। अनि मैले के चाहिँ गरेको छ र पुलिसले बोलाउनु छैन? एकछिन पुलिसलाई बोलाउने कुरा नगर न, पहिला कुरा क्लियरी गरौँ न, हो कि होइन भनेर।
होइन, अह अझै होइन, मैले तपाईँलाई त्यसरी कहाँ बोलाउन सक्छु? हजुरले त अहिले भन्नुभयो कि तिमीले बोलायौ आए भनेर, त्यस्तो हुँदैन, मैले कहाँ बोलाउनु हजुरलाई?
ल अहिलेसम्म त तिम्रो के अरे बोयफ्रेन्ड छैन त?
मेरो बोयफ्रेन्ड त छ त छ, अलि टाढै नै छ ऊ।
टाढै छ।
हजुर।
अनि त्यो के अरे त्यो बाहिर भनौँ न टाढा भएको कारणले गर्दाखेरि अनि मलाई अर्को सेपरेट बनाउन खोजेको थियो होला नि त। अनि
होइन होइन, मैले त्यस्तो गर्नै सक्दैन अरूलाई, हजुरलाई किन त्यस्तो गरौँला, त्यतिको नचाहिँदो आरोप मलाई नलगाउनु है।
होइन, आरोप लाग्यो होइन, तिमीले म देख्ने बित्तिकै के अरे कुरो चेन्ज गर्यो होइन। हिँड बरु आज के अरे आज त्यो
होइन होइन, अह अझै होइन, म त साँच्ची तपाईँले गलत गरिराख्नु भएको छ मसँग, म त साँच्ची पुलिसलाई बोलाउन सक्छु।
आज 22 धारा घुम्ने, अनि त्यहीँ चाहिँ हामी के के डेटिङ जाने, अनि के के पिज्जा सिज्जा खाने भनेको होइन तिमीले?
होइन, अह त्यस्तो त हुँदै हुन्न।
तिमी हेर एकदम फटा ढाँटमा रहेछ हेर।
होइन, तपाईँले नै मलाई झुटो आरोप लगाइराख्नु भएको छ, अनि कसरी म विश्वास गरौँ?
मैले झुटो आरोप लगाएँ होइन। ल फेसबुकमा चेक गर न नपत्ता है, दिपक लामा भनेर सर्च गरेर हेर न नपत्ता है।
नै फेसबुकमा त यता सुन्नु होइन, त्यस्तो होइन होइन, त्यस्तो नसोच्नु होइन, म पनि त्यस्तो गलत केटी होइन होइन, तपाईँले त्यस्तो नसोच्नु।
खै मलाई चाहिँ म आफै सँगै सँगै यहाँ नजिकै देखेको कारणले गर्दाखेरि लजाएर चाहिँ त्यसो कुरा चेन्ज भयो होला।
अनि सायद एउटा यस्तो होला नि, हजुरले म जस्तै अर्को केटीसँग होला सायद होइन, यस्तो हुनसक्छ होइन कि एउटै रङको 7जना हुन्छ कि, त्यस्तो पनि हुनसक्छ कि। अब फेसबुकमा त नाम अब मेरो अनुसाई पनि छ होइन, त्यस्तो पनि नसोच्नु होइन, त्यस्तो माइन्ड नगर्नु, होइन होला।
होइन? मलाई चाहिँ 100% 100मा 100 100मा 100 आफै हो जस्तो लाग्छ। हेर होइन, हेर अनु होइन, मैले त अझ सानो भनिरहेको थियो होइन, सानो होइन, त्यसैले गर्दाखेरि के अरे जम्प ढिला हुन्छ। अहिले 22 धारामा फेरि बन्द भयो भने ऊ हुन्छ क्या।
अह हुँदैन, म किन जाऊँ हजुरसँग, जाँदै जान्न म,
ल के हुन्छ त, के फरक पर्छ त जाँदा?
जान्न म। मैले के हजुरसँग के डेटिङ बस्न आएको र यहाँ?
ए बाबा, हिजो बेलुका भन्दैछु त फेसबुकमा 22 धारा घुम्ने, डेटिङ बस्ने, पिज्जा खाने भनेको होइन?
होइन, अह म त्यस्तो हुँदैन, म जाँदै जान्दैन हजुरसँग।
अनि ल
किन जाने त्यत्तिकै, नचिनेको नजानेको मान्छेसँग कसरी जानु हो म? जान्न सक्दैन म।
होइन, त्यसो हो भने के अरे मलाई चाहिँ यस्तो लाग्यो क्या, यो के अरे आउन चाहिँ मेरै लागि आयो हो होइन,
होइन, अह हुँदै होइन, त्यस्तो नसोच्नु न। मैले हजुरको लागि कहाँ आएको, म त घुम्नको लागि साथीहरूसँग पो आएको र अनि हजुरसँग भेट्न डेटिङ बस्न आएको थोरै नै हो।
अनि के फरक पर्छ त? यसो गरौँ नि त, ल फेसबुकमा होइन रे, ल ल मैले माने होइन, तर त्यसो भयो भने यसो गरौँ नि त, परिचय सर्चय गरौँ, अनि त्यसपछि हामी बेस्ट फ्रेन्ड बनौँ होइन, अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनौँ, अनि डेटिङ जाउँ नि त।
नै त्यस्तो हुँदैन त, बोयफ्रेन्ड गर्लफ्रेन्ड म बन्न सक्दैन, हुँदैन। किन बनाऊँ म, मेरो बोयफ्रेन्ड हुँदा हुँदै हजुरसँग किन बनाऊँ म?
ए बाबा, त्यो बोयफ्रेन्ड त तपाईँ टाढा छ भने नि त टाढाको बोयफ्रेन्डलाई किन खोजिरहनु, किन कुरिरहनु?
नै त्यस्तो होइन नि, टाढा भए पनि उसको त मेरो माया छ नि त, ऊ टाढा भएर थोरै नै हुन्छ।
अनि त्यो माया यति माया त्यसलाई राखिदियो होइन, अनि धेरै माया चाहिँ मलाई राखिदियो नि त।
होइन होइन, त्यस्तो हुँदै हुँदैन, अह हुँदैन, त्यस्तो हुँदैन।
के फरक पर्छ भने
माया गर्नु त सिर्फ एउटासँग गर्नु कि हजारौँसँग गरेर के फाइदा?
आजकलको जमानामा सिङ्गल माया गऱ्यो भने त्यसले धोका दिन्छ होइन, त्यसले धोका दिने होइन, त्यसले धोका दियो भने अनि धोका दियो भने चाहिँ अनि त्यसपछि कोसँग जाने, किन रुने होइन?
होइन, त्यसले धोका दिन्न, मलाई विश्वास छ, त्यसले धोका दिन सक्दैन, मलाई विश्वास छ नि। होइन, अह त्यसले आखिर धोका दियो पनि होइन।
अनि त्योभन्दा बरु मलाई यस्ता यस्ता ठाउँमा राख न हुन्छ नि होइन, यस्ता मलाई राख, अनि त्यसपछि के अरे त्यसले धोका दिने बित्तिकै मलाई, अनि मैले धोका दिने बित्तिकै त्यसलाई हुन्छ
अह होइन होइन, म त्यस्तो एक्स्ट्रा राख्न चाहन्न होइन। मेरो बोयफ्रेन्ड छ, जे छ मेरो ठाउँमा छ के।
होइन। त्यसरी ऊ नगर होइन, किनभने
होइन होइन, अह म चाहिँ त्यस्तो गर्न सक्दैन, प्लिज तपाईँलाई त्यस्तो नसोच्नु होइन। अनि के भन्छ अरे, अब मेरो बोयफ्रेन्ड हुँदा हुँदै मैले दुनियाँ केटालाई त हेर्नु त भएन नि।
ए बाबा आजकलको जमाना केटाको मान्छे पनि दुई चाडा हुन्छ, केटी मान्छे पनि दुई चाडा हुन्छ, केही फरक पर्दैन। मलाई बनाउनु हिँड्दैन जम, मलाई हतार भइसक्यो जम, मलाई हतार भइसक्यो जम भने के।
नै नै त्यस्तो हुँदै हुन्न, अह अह नै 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 हुँदैन हुँदैन, अह अह हुँदैन। म किन जाऊँ हजुरसँग, नचिनेको नजानेको मान्छेसँग कसरी जान सक्छु?
ए म परिचय गरौँ, म दिपक लामा आफू अनु शाही होइन, ल परिचय गरौँ, अनि त्यसपछि के अरे डेटिङ जाउँ क्या होइन।
नै नै भइहाल्यो, नै नै म जाँदैन, अह अह म जाँदै जाँदैन,
त्यो हेर मैले भनिदिएको यो जुन के अरे टाढाको बोयफ्रेन्डको विश्वासमा नबस्नु क्या, त्यहाँ अर्को पनि गर्लफ्रेन्ड लिएर बस्न सकेको हुन्छ।
नै हुँदैन, अह भयो, नै नै हुँदैन। मलाई मेरै बोयफ्रेन्डको चिन्ता छ न, मेरै बोयफ्रेन्डलाई माया गर्छु म, हजुरसँग जान सक्दैन, त्यसको लागि I'm sorry.
हो यस्तो यस्तै यस्तै एकदम सती सावित्री नै मलाई गर्लफ्रेन्ड चाहिएको हो क्या, त्यही भएर
अह भयो, पर्दैन तपाईँलाई, तपाईँको ठाउँमा अरू गर्लफ्रेन्ड खोज्नु होइन, अरू केटी पनि छन् कि, म मात्रै त छैन नि हजुरसँग केटी।
ए बाबा मलाई आफू जस्तै चाहियो, अरू त त्यो 5-6वटा गर्लफ्रेन्ड बोयफ्रेन्ड के अरे बोयफ्रेन्ड बनाउने केटीहरू भेट्छन् आजकल जमाना, आफू त्यो एक्लैले त्यसलाई छोडिदेऊ अनि म त्यो माया जति सबै मलाई देऊ भने क्या।
होइन, अह हुँदैन, म त्यस्तो गर्न सक्दैन होइन। पर्दैन, हजुरलाई इच्छा लाग्छ भने अरू नै केटी खोज्नु, अरूसँगै डेटिङ जानु कि, मसँग होइन डेटिङ जानु।
डेटिङ जाने होइन, मलाई आफै मन पऱ्यो आफूसँग जाने हो, त्यो आज एक दिन मसँग डेटिङ जाउँ त ल।
अह म जान सक्दैन, किन जाऊँ? हजुरलाई नचिनेको नजानेको मान्छेसँग म किन डेटिङ जाऊँ भन्नु न, हजुरले आफै सोच्नु न।
ए बाबा मैले भने नि परिचय, मेरो नाम दिपक लामा, आफू अनु शाही भनेर चिनिसक्यो त होइन।
अँ त्यो त चिने होइन, अब भइहाल्यो, म हजुरसँग डेटिङ पनि जान सक्दैन, म साथीहरूसँग घुम्न आएको छु, म साथीहरूसँग घुमेर म घर फर्किने हो, हजुरसँग जानको लागि आएको छैन।
ल त्यो धेरै साथीहरूसँग त्यो किन हिँड्नु हुँदैन होइन, एक्लै बरु एउटा साथीसँग हिँड्नुपर्छ। जाउँ हिँड्नु न भने
नै अह म जान्न, हुँदिनँ हजुरले। नै म किन जाऊँ हजुरलाई नचिनेको नजानेको मान्छेसँग म किन जाने?
आच्चाले हुई यो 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 बहिनी त कस्तो के कस्तो कुरै नटेर्ने
म किन टेरौँ हजुरको कुरा? हजुर को नटेर्ने? एकैछिनको भेट्दैमा के हजुरले मलाई गर्लफ्रेन्ड बनाउनु बोयफ्रेन्ड बनाउनु भनेर त सुहाउँदैन नि।
होइन। त्यही भएर त रिक्वेस्ट गर्दैछु, प्लिज मेरो गर्लफ्रेन्ड बनिदिनुहोस् आज एक दिनको लागि बहिनी भन्दैछु त।
नो नै म अह एक दिनको लागि बन्छन् मान्छे गर्लफ्रेन्ड भन्नु त आफ्नो दिमागले सोच्नु न।
ल त्यसो भने जिन्दगीभरलाई बनिदेऊ नि त, त्यसलाई छोडिदेऊ न यार।
मेरो बोयफ्रेन्ड छ त म किन बनाऊँ हजुरसँग? म छोड्दैन।
म त यहाँ छोडिदिनु नि, छोडिदिनु
अह म नै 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 म तपाईँसँग जाँदै जान्न, हुँदैन।
म त नलैकन जाँदैन।
अह परेको छैन, तपाईँ त्यस्तो नगर्नु, जानु छोड्नु, अर्कैको शरीरमा जबरजस्ती खेल्न पाइन्छ?
मैले कहाँ खेल्न खोजेको छु, जाउँ पो भनेको छु त।
अनि किन जाऊँ म?
अनि मसँग डेटिङ जाउँ भन कि, अनि जाउँ जाउँ छिटो जाउँ भने छिटो।
म जाँदै जान्न, के गर्नुहुन्छ हजुरले? अह म जाँदै जान्न, अह जाँदै जान्न, जान्न, अह जान्न, के गर्नुहुन्छ हजुरले गर्नु होइन।
अच्छा
म यदि पुलिसलाई बोलाइदिन्छु, हजुरले जबरजस्ती गर्दै हुनुहुन्छ भनेर पुलिसलाई बोलाइदिउँ
पुलिस आइन्जेलसम्म त हामी डेटिङ गएर नि फर्किसक्छ कि होइन।
म? म जाँदैन, अह जान्न, नै म जान्न, किन जाऊँ?
ए धेरै ल्याङ नगर्नु, हिँड हिँड के।
अह म जाँदै जान्न,
म तिम्रो हरेक कुरा मन पऱ्यो क्या मलाई, तिमी किन बाँध्नै नसक्ने भइसक्यो त।
होइन अह भयो, के एउटा कुरा देखेर के बाँध्दै नसक्ने हुन्छ?
अनि
त्यस्तो हुन्छ?
म के भन न, आजकलको जमाना एउटा मात्रै बोयफ्रेन्ड हुने केटी पाउनै मुस्किल होइन।
होइन
अनि यसरी भनौँ न के अरे उभिन बाँध्न नसक्ने पनि पाउनै मुस्किल होइन। मलाई यस्तै केटी चाहिएको छ, त्यसैले गर्दाखेरि प्लिज जाउँ क्या, जाउँ जाउँ जाउँ।
होइन, म किन बनाऊँ? नै हुँदैन, म जान्न, उजान छोड्नु। तपाईँले जबरजस्ती गर्नु खोजेको मसँग? जबरजस्ती खोज्नु खोजेको?
जबरजस्ती होइन, जबरजस्ती होइन कि मैले त हात समातेको ल, हातमा हात मिलाएपछि अनि पो जीवनसाथी हुन्छ त, त्यही भएर हातमा हात मिलाएर जाउँ भने के होइन।
त्यस्तो जबरजस्ती खोज्नु खोजेको? चुप लाग्नु, म किन मिला हजुरसँग? को हो र मेरो हजुर? तपाईँ
हुनेवाला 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 हो क्या म।
चुप लाग्नु। धेरै हुनेवाला हुनेवाला भनेर अर्काको जिन्दगीमा खेल्न आउँदै हुनुहुन्छ हजुर।
ल छिटो छिटो जाउँ, छिटो जाउँ।
म किन जाम? जान्न म।
अचेलले होइ यति रिक्वेस्ट गर्ने यस्तो माया गर्ने बुढो चाहिँ पाउँदैन है नानी तिमीले।
अरूलाई नपाए नपाम्ला नि त,
त्यो तिम्रो टाढाको बोयफ्रेन्डले पनि छोडिदिन्छ तिमीलाई होइन।
किन छोड्छ उसले? उसलाई मेरो विश्वास छ नि।
खोइ मलाई त शङ्का लाग्यो, त्यसैले गर्दाखेरि त्यसलाई खोइ म फोन नम्बरले म फोन गरेर थर्काइदिन्छु।
म किन दिउँ हजुरलाई फोन नम्बर? दिँदैन नि म।
जो आज तिम्रो गर्लफ्रेन्ड चाहिँ मसँग गयो भनेर भनिदिन्छु म।
अह छि, त्यस्तो गर्न हजुरलाई लाज लाग्दैन? अर्काको जिन्दगीमा खेल्न लाज लाग्दैन हजुरलाई?
ए बाबा के को लाज भनेको के, आजकलको जमानामा एउटालाई छोडेर अर्कोलाई गइहाल्छ नि होइन।
चुप लाग्नु भयो, मलाई गर्नु छैन होइन।
हेर सुन सानो सुन है, यो धेरै हामी बहस नगरौँ होइन। आखिर एकजना जानु परिहाल्छ होइन, हामी पनि जाउँ।
नै म जान्न, उता छोड्नु। मलाई किन जबरजस्ती गर्दै हुनुहुन्छ? छोड्नु, म किन जाऊँ?
आजकल कस्तो
हजुर यहाँदेखि जानुहुन्छ कि जानुहुन्न भन्नु, यति मात्रै भन्नु। हजुर जानुहुन्छ कि नै?
म त तिमी बिना तिमीलाई नलाइकन नजाने।
हेर्नु, मैले राम्रो मनले भन्दैछु, अझै पनि राम्रो मनले सोधिरहेको छु।
मैले भन्दैछु त, म पनि मैले नि राम्रो मनले एकदम दिल खोलेर भनेको छु, म तिमी बिना बाँच्नै सक्दैन, म तिमी नलाइकन जाँदै जाँदिनँ। ल
मैले हेर्नु, पुलिसलाई बोलाउन नपरोस्, बुझ्नुभयो कि नै? तपाईँ आफ्नो बाटो जानु, मलाई टर्चर गर्ने काम चाहिँ नगर्नु।
हेर पुलिस आइन्जेलसम्म हामी के अरे त्यहाँ गएर मन्दिरमा गएर बेसे गर्ने, सेटिङ सेटिङ सबै भ्याउँछ।
छि, म किन जाऊँ? उजानु छोड्नु, मलाई नछुनु, उजानु, मलाई नछुनु।
हिँड्नु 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 भने हिँड्नु न भने हिँड्नु। हे कति कति भाउ खोजिरहेको हिँड्नु भने।
अँ जान्न म, जान्न म, जान्न म। अँ किन जाऊँ हजुरसँग? म जाँदै जान्न, जानु नत्र मैले भनिरहेको छु पुलिसलाई बोलाउनु नपरोस्।
ए पुलिसलाई बोलाउनु पर्दैन क्या, जाउँ भनेको।
अह म जान्न। हजुरले न्यु खोजेको मसँग?
न्यु खोजेको होइन, मैले साँच्ची राम्रो कुरो गरेको हो क्या। जाउँ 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 छिटो छिटो जाउँ भने क्या,
उजानु छोड्नु, म किन जाऊँ? हजुरले मसँग न्यु खोजिरहनु भएको छ है तपाईँ धेरै।
न्यु खोजेको होइन, साँच्ची नै भनेको। ह्या तेरि कति ल्याङ गरिरहेको, जाउँ किन जाउँ भने जाउँ जाउँ भने।
नै छोड्नु, छोड्नु मलाई, छोड्नु, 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 छोड्नु। तपाईँले मलाई अझ
सुन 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 सुन, कति रिसाएको आमामामा।
गर्नुहुन्छ? मलाई रिस उठ्छ नि तपाईँले जबरजस्ती गर्नु तान्दाखेरि।
मैले जबरजस्ती गरेँ होइन कि सरी होइन, वास्तवमा भन्नुहुन्छ भने नढाँटी भन्नु भयो नि।
हजुर
के अरे म मेरो बहिनी हो है, म आफ्नो दाइ जस्तो हो, मैले हात समाइदिउँ सरी त्यसको लागि होइन, जेपिटी बोल्यौँ भने त्यसको पनि सरी।
हजुर, हस् हस्, हजुर।
वास्तवमा प्र्याङ्क भन्ने थाहा छ? प्र्याङ्क थाहा छ? मैले प्र्याङ्क गर्दै थिएँ क्या तपाईँलाई, उनीहरू पता क्यामेरा ऊ त्यहाँ चाहिँ एकचोटि हाई गर्दैछ। सरी बहिनी, के अरे नरिसाउनु होला होइन, मैले प्र्याङ्क गरिरहेको थिएँ तपाईँलाई, मैले चिन्दै चिन्दैन कसरी फेसबुकमा भेट्नु होइन, हामी साथी थिएन। एनिवे ठिकै छ, तपाईँको एउटा लेडिज मान्छे भनौँ न, जुन रिस जुन अनि तपाईँको जुन प्रेम होइन, जसरी टाढा हुनुहुन्छ अरे होइन, नजिक होस् तपाईँहरूको भनौँ न, एक जुनी मात्र होइन हजारौँ जुनीसँगै बितोस् होइन।
हजुर हजुर, ल ल, हुन्छ हुन्छ,
सरी के अरे मैले जेपिटी बोल्यौँ होला त्यसको लागि सरी होइन, मैले प्र्याङ्क मात्रै गरेको हो, जोकिङ एउटा भनौँ न दर्शकलाई इन्टरटेनमेन्ट दिनको लागि मात्रै गरेको हो।
हजुर, ल ल हुन्छ।
एनिवे तपाईँको साथै रियल नाम अनुसाई नै हो है, घर
मेरो अनुसाई। हजुर, घर मेरो कोलपुर,
कोलपुर अनि वडा नम्बर
वडा नम्बर 3।
3। अच्छा, म तपाईँसँग भेट्दा खुसी लाग्यो। मेरो नाम चाहिँ दीपक तामाङ लामा हो, म पेसामा निर्माता निर्देशक होइन, अनि यो खाली टाइममा चाहिँ म प्र्याङ्कहरू पनि गर्छु होइन।
हजुर हजुर, ए
तपाईँले त्यो युट्युबमा सर्च गरेर हेर्नु होला, दीपक तामाङ के अरे दीपक लामा प्र्याङ्क भनेपछि म मात्रै आउँछु होइन। एनिवे हजुरसँग भेट्दाखेरि खुसी लाग्यो र प्र्याङ्क गर्न पायौँ र जेपिटी बोल्नु
ए ल ल, मैले पनि हजुरसँग भेट्दाखेरि चाहिँ खुसी लाग्यो होइन, त्यस्तो माइन्ड नगर्नु है त्यसको लागि।
होइन, मैले चाहिँ माफ माग्नुपर्ने हुन्छ किनकि लेडिज मान्छेलाई हात साथ समात्यौँ होइन, त्यसको लागि सरी।
हजुर
मैले भनौँ न एउटा प्र्याङ्क गर्नको लागि साथीहरूलाई भनौँ न दर्शकहरूलाई मैले इन्टरटेनमेन्ट गर्नको लागि।
हजुर
अनि सुन्नु न, के अरे यो हामी युट्युबमा होइन अनि फेसबुक पेजहरूमा हाल्छौँ होइन, त्यसमा हाल्न मिल्छ नि है?
हजुर, हजुरको मन।
होइन हजुरको मन भन्दा पनि तपाईँले चाहिँ इजाजत दियो भने हाल्छौँ हामी।
अब हाल्नु न त, मैले इजाजत नै दिएँ ल।
ठिक छ, धन्यवाद। फेरि पछि हामी कुरा गर्दै गरौँ ल, अहिले चाहिँ भिडियो इन्डिङ गर्छु है।
हुन्छ हस्।
हस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी के अरे कोलपुरको चाहिँ बहिनीलाई चाहिँ प्र्याङ्क गर्न पुगेको छु। किनभने म घुम्दै आइरहेको थिएँ, यो बहिनी यसो आइरहनु भएको थियो, अलिकति सोझो सोझो लाग्यो। आज यही बहिनीले चाहिँ प्र्याङ्क गरिदिउँ नि त, के कस्तो हुँदो रहेछ भनेर चाहिँ मैले प्र्याङ्क गरेको। अन्यथा भनौँ न मैले तपाईँहरूले कमेन्ट गर्दाखेरि नै मैले यो बहिनीलाई हात समातेको हो, त्यस्तो भनौँ न, मैले अरू हातमा गरेको पनि होइन। त्यसको लागि मैले उहाँलाई सरी पनि भनिसकेँ होइन। र उहाँको जो साथी हुनुहुन्छ अलि टाढा हुनुहुन्छ अरे, अब मैले कुन ठाउँमा छ भनेर सोधिनँ। उहाँलाई पनि के अरे एउटा मैले प्र्याङ्क मात्रै गरेको हो, त्यस्तो अन्यथा केही पनि नसोचिदिनु होला भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो नराम्रै कमेन्ट गरिदिनु होला भन्दै हजुरहरू सामु बिदा हुन चाहन्छु। हस्त, नमस्ते।